व्यवसायहरूले एक किसिमले, सरकारले एउटा किसिमले, न्यायालयले एउटा किसिमले त्यसलाई चिन्ने बुझ्ने कुराले यो कानुनमा दुविधा भयो। त्यसैले हामी चाहिँ अहिलेको यो परिवेशमा नेपालको बौद्धिक कानुन, औद्योगिक सम्पत्ति कानुनलाई नयाँ किसिमबाट हामी अगाडि बढाउन चाहन्छौँ र अहिले चाहिँ क्याबिनेट समितिमा पनि लामै छलफल भएर अझ चाहिँ त्यसभित्र पनि एउटा उपसमिति बनाएर चाँडै हामी फेरि क्याबिनेटले निर्णय गरेर संसदमा प्रवेश गराउँछौँ, ताकि त्यसले यो क्षेत्रको समस्यालाई निराकरण गर्न सकोस्, ताकि हामीले आएका उजुरीहरूलाई मात्रै थेग्नुपर्ने या ती कुराहरूलाई मात्र अल्झिराख्ने कुराले भएन। आजको यो विश्व बौद्धिक सम्पत्ति दिवसको अवसरमा हामी नेपालका उद्योगीहरू, व्यवसायीहरू या हाम्रो मौलिकतासँग जोडिएका कतिपय सन्दर्भहरूलाई कसरी लिपिबद्ध गर्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ, हाम्रो प्याटर्न र डिजाइन लगायतका क्षेत्रहरूमा यसरी विस्तार गर्न सक्छौँ भन्ने खालको एउटा नयाँ सङ्कल्प, नयाँ उद्घोषका साथमा हामीले त्यो इच्छा शक्तिका साथमा अगाडि बढ्नुपर्नेछ, ताकि आज हामीभन्दा पनि पछाडि परेका देशहरूले जसरी फड्को मारेका छन्, हामीले हाम्रो प्याटर्न हो भन्ने खालको अनुभूत गराउने गरी यसको विकास जरुरी ठान्दछौँ।